मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 कसेनीमा आयोजित T10 क्रिकेट टुर्नामेन्ट 2083 को उपाधि झापाको झिलझिले स्थित 87 धाम क्रिकेट क्लबले जितेको छ। आज सम्पन्न फाइनल खेलमा 87 क्रिकेट क्लबले दमकको सङ्गम स्पोर्ट क्रिकेट टिम क्लबलाई फराकिलो अन्तरले पराजित गर्दै उपाधि कब्जा गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको 87 क्रिकेट क्लबले निर्धारित 10 ओभरमा 192 रन बनाउँदै दमकलाई 193 रनको चुनौतीपूर्ण लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको दमक क्रिकेट क्लब 87 धामका बलरहरूको कसिलो बलिङ सामु टिक्न सकेनन्। दमकको सङ्गम क्रिकेट क्लबले 192 रनको चुनौतीलाई 50 रन माथि पुर्याउन नसक्दा उनीहरू कमजोर साबित भए। उपाधिसँगै 87 धाम क्रिकेट क्लबले ती नगद 30,000 रुपियाँ र ट्रफी प्राप्त गरेको छ भने उपविजेता दमकको सङ्गम क्रिकेट क्लबले नगद 20,000 रुपियाँ सहित ट्रफी हात पारेको छ। पुरस्कार वितरण समारोहमा पथरी संसदीय वडा नम्बर 2 का वडाध्यक्ष नैना साम्पाङ राईले यस मैदानमा पहिलो पटक क्लब स्तरीय क्रिकेट आयोजना गरिएको जानकारी दिनुभयो। प्रतियोगितामा मोरङ र झापाका 16वटा क्रिकेट टोलीहरूले सहभागिता जनाएका थिए।
यो खेल यहाँनिर पहिलो वर्ष यहाँ सञ्चालन गरेका छौँ। यसमा हामी केही सफल भएको पनि हामीले महसुस गरेका छौँ र यस पछाडि यो क्रिकेट मैदानको स्तर उन्नति गर्नका लागि यसमा सम्पूर्ण व्यक्तित्वहरूले ध्यान दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हामी पथरी शनिश्चरे वडा नम्बर 2 कार्यालय पूर्ण विश्वास लिएका छौँ। र
देवीगञ्ज स्पोर्टिङ क्लबको आयोजनामा सम्पन्न उक्त प्रतियोगितालाई पथरी शनिश्चरे वडा नम्बर 2 को वडा कार्यालयले आर्थिक सहयोग प्रदान गरेको थियो। प्रतियोगिताको man of the tournament Nitesh Sahani घोषित भए। यसैगरी best batter Vijay Ghimire, best bowler Nuri तथा player of the series Vivek Khatiwada घोषित भएका छन्। विजेता तथा उपविजेता खेलाडीहरूलाई वडा कार्यालयका वडा सदस्य जनप्रतिनिधिहरू क्रमशः चन्द्रकुमार राई, अम्बिका लिम्बू र सीता भूषालले पुरस्कार वितरण गर्नुभएको थियो। सोही प्रतियोगिताको अर्को आकर्षक प्रतियोगिताको रूपमा महिला फुटबल प्रतिस्पर्धा पनि निकै रोमाञ्चक बनेको थियो। आजै सम्पन्न महिला फुटबल प्रतियोगितामा कालापानी महिला फुटबल क्लब टिमले उत्कृष्ट प्रदर्शन गर्दै कसिनी महिला फुटबल क्लबलाई टाइब्रेकरमा 3-1 को गोलको अन्तरले पराजित गर्दै विजय हासिल गरेको छ। विजेता कालापानी महिला फुटबल क्लब टिमले पुरस्कार स्वरूप 10 केजी तौल बराबरको 4वटा भाले र 1 क्यारेट अन्डा प्राप्त गरेको छ भने उपविजेता कसिनी महिला फुटबल टिमले 5 केजी तौल बराबरको 2वटा भाले पुरस्कार पाएको हो।
उहाँले एकदमै राम्रो खेल प्रदर्शन गर्नुभएको छ। कसैलाई जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। एकदमै राम्रो उहाँले गोल गर्नुभएको छ, जसको कारणले कालापानीले।
निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको प्रतियोगिताले दर्शकलाई भरपुर मनोरञ्जन प्रदान गरेको थियो। खेल अवधिभर दर्शकहरूको उत्साहजनक उपस्थितिले प्रतियोगितालाई थप आकर्षक बनाएको आयोजकले जनाएको छ।
कर्नर किक, राम्रो कर्नर, गोल अपर्च्युनिटी सायद बन्न सक्छ। सुटको थियो प्रयास। यो एट्याक अपर्च्युनिटी, राम्रो बल पास थियो त्यहाँ। एट्याक गरिरहेको छ यहाँ